साथीहरू, यो लुगा देख्नुहुँदैछ, 3 दिनदेखिको अब है भिजाइरहेको छु, नभ्याएर आउँदै भिजाउँदै आउँदै भिजाउँदै हेर्नुहुँदैछ होला नि है। म उठेर अघि नै बेडसिट मिलाइसकिसकेँ। अब घडी, चाबी, पर्स, ला चाबी झऱ्यो। यहाँनिर फेरि मैले घडी चार्ज गरिरहेको थिएँ है। मेरो सानो बटेको रुम छ यो, चटक्कै यस्तो छ मेरो रुम है, सानो बटेको। यहाँबाट चाहिँ टक्कै हिट गऱ्यो भने माथि चौरस्ता देख्छ है साथीहरू है। यस्तै छ, अब के गर्नु। यस्तो बाटो हिँड्नु मन पऱ्यो मलाई आज। ओके साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ फेरि पनि मेरो यो डेली ब्लगमा है। तपाईँहरूलाई आज मैले लुगा किन देखाएको र मेरो रुम किन देखाएको भन्दाखेरि, मैले बिल्डिङ बनाएँ है, पैसा कमाएँ, नोकरी गरेँ होइन। केटाहरूको लाइफ यस्तै हुँदो रहेछ यार। एउटा बाउ जिम्मेवार बाउ भएपछि यस्तै हुँदो रहेछ। हामीलाई त्यो राम्रो राम्रो मजा मजाको पलङहरू किनेर त्यसमा सुत्ने मौकै पाउँदो रहेछ। जब गर्दै थिएँ खटियामा सुत्थ्यौँ हामी पहिला फौजमा हो, चारपाईमा। अहिले पनि फ्यामिलीमा आएर पनि त्यही हालत छ। टक्कै यहाँनिर गाडीको लाइन टरररर छ हो। मेरो नयाँ यात्रा हो, माथि बसिरहेको छ। जाँदैछु, आज सन्डे है, आज चाहिँ अलिक छिटो हुन्छ होला, किनकि आज धेरै गाडीहरू जाँदैन, सन्डे मनाउँछ। तर मेरो चाहिँ डेली सर्भिस हो, म चाहिँ जान्छु जान्छु होइन। आज चाहिँ अलिक छिटो आएर त्यो अघि देखाएको लुगाको त उयो भिजिरहेको लुगा थियो नि, त्यसलाई धुने काम छ आज चाहिँ। म तपाईँलाई धुएर पनि देखाउँछु है। आज चाहिँ भ्याओस् कि नभ्याओस्। सनराइज भइसकिसक्यो। गुड मर्निङ सबैजनालाई। यस्तो छ यहाँनिर हाम्रो गाउँ टक्कै। खै दादाहरू जानुहुन्छ भन्दै थियो, खै आएकै छैन। मर्निङ है साथी। अब गाडी साडी स्टार्ट गरेर फेरि एक कप चिया खाइकन चाहिँ म निक्लिन्छु है साथीहरू। प्लिज कल गर्नुहोस् होला, पर्खेर बस्नुहोस् है, म आउँदैछु। बजारमा पनि आइपुगेँ है। सो गाडी मैले यहाँ रोकेँ, यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, यी बिचरा यहाँनिर नै यो कहिलेदेखि चाहिँ दबिएर बसेको होला हेर्नु त। हाम्रो किनारी भन्छ, कतिले हेरेकै छैन होला, कति साल चाहिँ भयो होला त्यहाँनिर हेर्नु यी। जय गोर्खा है, जय गोर्खा, जय गोर्खा। म अगर निकाल्नु सक्ने भए निकाल्थेँ त होला भाइ, के गर्नु। आसाम राइफलको होला सायद यो, या त कुनै पुलिसहरूको होला। ए यस यस, मर्निङ मर्निङ। कहाँ गएको? ओके। ल साथीहरू, अब म यहाँ एक दुईजना पेसेन्जर हेरेर चाहिँ जान्छु। भाइले चिया ल्याइदिएछ मलाई हो, चिया खाँदैछु। म चाहिँ अहिले अब टक्क यहाँनिर आफ्नो स्ट्यान्डमा आइपुगिसकिसकेँ। ऋतुराज, म होइन, पर पुतली, यता हाम्रो भाइ टक्क यहाँनिर। के हो यो? क्या है ये?
सब गाड़ी का है दाजु।
अच्छा, गाड़ी का सजावट के लिए, हाँ? अच्छा, ये लगाता है ट्रक में?
ट्रक में, छोटा गाड़ी, बड़ा गाड़ी, सब में।
अच्छा।
स्प्रिङ बाँधिदिनु।
स्प्रिङ बाँधिदिनु भन्दैछ। ए, कस्तो मजाको सामानहरू छ है त्यहाँनिर होइन, गाडीहरू टक्कै अब यहाँनिर केटाहरू। र साथीहरू, म अब ब्याक टु ब्याक यहाँनिर आफ्नो स्ट्यान्डमा आइसकिसकेको छु। गाडी बुकिङ भइसकिसक्यो, रेडी भइसकिसक्यो होइन। अब 2:15 हिँड्ने हो। यी पेसेन्जरहरूले सामानहरू हालेर टक्कै यहाँनिर रेडी गरिसकेको छ। ओ छोटो हालिसकेको छ हो। अब तिनीहरू अब उता पत्ता नै कहाँ सपिङको लागि गएको छ। मैले टाइम देख्छु 2:30को। 2:30मा टक्कै अब यहाँ सिलगढीबाट फेरि लेबुङको लागि मुभ हुन्छ साथीहरू। आज चाहिँ छिटै गएर लुगा धुम भनेको होइन, जहिले पनि राति, जहिले पनि राति। यहाँ मेरो चाहिँ अब यी अस्ति बाल काट्दाखेरि खोर्सिदिएर यहाँनिर यस्तो भइरहेको छ हो। यस्तो छ आजको दिनहरू। एकदम अब गरम लाग्नु थालिसक्छ क्या यहाँनिर। यी हाम्रो गरम सुरु भयो है। मेरो भाइ अब यहाँनिर फर्स्ट रन लगाएर बसिरहेको छ यहाँनिर। अब तिम्रो फर्स्ट रन?
के भन्नु, अब बिहानै 4 बजी आउनुपर्छ स्ट्यान्ड हो। स्ट्यान्डमा आउँदाखेरि धुम्म न धुम्म हुन्छ, फगी हुन्छ। त्यो बरु दार्जिलिङमा त्यस्तो फगी भेट्दैन हौ।
आज पनि थियो फगी?
फगी थियो नि हल्का फुल्का भए पनि।
हो र?
डेली फगी।
अब कति बेला जाने? गाडी गयो? फर्स्ट गाडी गयो?
फर्स्ट गाडी यही हो।
गएको छैन अझै एउटा पनि।
के अफ सिजन लाग्यो भन्छ।
यता हाम्रो सर पुतली सर यता यी। आम्बो यी पुतली त्यतिकै मैले भन्दिनँ है साथीहरू।
पैसा त छाप्नु पर्यो नि, के गर्नु, घर चलाउनु पर्यो होइन?
चलाउनु पर्यो नि यार, मेहनतको कमाइ मजा आउँछ।
फल हो होइन?
सबै त्यहीपट्टि लागिरहेको छ होइन, परिरहेको छ। तपाईँहरू पनि लाग्नुहोस् होइन, तपाईँले सोचेको कामहरू पुरा गर्नुहोस्। काम गरेर मान्छे कहिले पनि मर्दैन भनेको छ, खानु नपाएर चाहिँ मान्छे मर्छ भनेको छ। यहाँनिर हाम्रो ऋतुराज सर गेम खेल्दैछ। के गर्नु अब, यस्तै छ जिन्दगी। आफ्टर रिटायरमेन्ट चल्दैछ साथीहरू है। तपाईँहरूले पनि गरिहाल्नुहोस्, कुछ न कुछ सोचेको छ भने सुरु गरिहाल्नुहोस् होइन। मैले त त्यही भन्छु के अरे होइन ऋतुराज सर, अरुण सर। उहाँको गाडीको नाम चाहिँ ऋतुराज हो। ऋतुराज चाहिँ हाम्रो बिजनबारीमा बस थियो नि, हो कि होइन भन्नु त? अहिले चाहिँ यो गाडी छ एउटा। पुरा हाम्रो साथीहरू आएन, अनिल सर आएन, सुगम सर आएन, अन्त गोपाल सर आएन, अन्त फेरि यता हरि सर आउनु भएन, गुरुङ सर आएन। त अब हामी मात्रै आइरहेको छ। मेरो चाहिँ अब कन्टिन्युस डेली सर्भिस हो, आउनै पऱ्यो है। त अब ओह्रालो पनि ठिकठाकै आएको छ साथीहरू। अब उकालोको लागि चाहिँ don't worry, भइसकिसकेको छ। अब 2:30मा गाडी मात्रै निकालिदिने हो होइन। यो के हो? सुन्तला है। यतिको 30 रुपियाँ अरे, हेर्नु न। यसको 50 रुपियाँमा लिएँ है दुईवटा। अब म एउटा सुन्तला खान्छु र फेरि अब मेरो टाइम पनि भयो, अब म निक्लिन्छु है साथीहरू। यो सुन्तला खाएर चाहिँ निक्लिनु पऱ्यो भन्दैछु है। सुन्तलाको टेस्ट चाहिँ कस्तो रहेछ है हेरौँ है। मैले केलाएर दार्जिलिङ रेडी गाडी भन्दैछ। टेस्ट गरेर मैले एउटा, ठिकैको रहेछ। ओके साथीहरू, अब म सुन्तला खाइसकेपछि लेबुङको लागि गाडी निकाल्छु है। त आजको ब्लगमा बनिराख्नु भएकोमा धन्यवाद है। 6 बजेर 18 मिनट भयो है। म टक्कै यहाँनिर सबै पेसेन्जरहरूलाई आफ्नो आफ्नो घरमा छोडेर है, यहाँ टक्कै अब गाडी म लक गरेर म पनि रुममा जान्छु। आज लुगा धुनु छ है, अलिकति छिटो भएको छु। अब गएर झ्याम कि झ्याम लुगा धुने साथीहरू। अहिले गुड नाइट भन्दिनँ, म लुगा धोइसकेर देखाएर मात्रै गुड नाइट भन्छु ल। यहाँ परतिर देख्ने चाहिँ अब दबाईपानी है, यतातिर मेरो ससुराली पान्दम है। त साथीहरू, मैले तपाईँहरूलाई बिहान भिडियो स्टार्ट हुँदाखेरि के भनेको थिएँ, यहाँ हेर्नुहोस्, यी अँधेरो छ तर पुरै लुगा धोएर सुकाइदिइसकेँ है। यतातिर पनि छ लुगा, त सुकाउने जग्गा अलिकति सानो छ है। यहाँ मेरो रुम, मैले यो दैलोलाई बन्द गरेँ एन्ड यहाँनिर चुक्कु लगाइदिएँ है। त साथीहरू, लुगासुगा धोइसकिसकेँ है। अन्त यी मेरो बिहान लगाउने लुगा चाहिँ यसरी टर्रै हुन्छ है, रेडी। बिहान जुरुक्कै उठ्यो, फेरि ठक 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 लगायो, फेरि सुई है। त मेरो बेड रेडी छ। अब म भित्र पस्छु है। त साथीहरू, मैले तपाईँहरूलाई गरेर देखाइदिएँ नि होइन, आज लुगा धोएर सुकाइदिएँ है। मेरो हरेक ब्लगले हजुरहरूले हेरेर, सायद हेर्नु त हुँदैन होला, मलाई थाहा छ। अब त्यस्तै त्यस्तो भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ होइन, तर हाम्रो भिडियो त अब के मतलब, केही मतलब छैन होइन। तर मैले भनिरहेको छु, मेरो भिडियो हजुरहरूले हेर्नुहुँदैछ भने के बुझ्नुहुँदैछ त्यसको एन्सर चाहिँ थाहा भएको हुनुपर्छ है साथीहरू है। त अब लेट नाइट भयो, म सुत्छु। बिहान फेरि पेसेन्जरहरूलाई उठाएर फेरि सिलगढी, सिलगढीबाट पनि उकालो ल्याउने बुकिङ आइसकिसकेको छ साथीहरू है। त यी म रुममा छु है टक्कै। अब सबै रेडी छ, बिहान लगाउने लुगाहरू यो यतातिर पता नै के के ज्याकेटहरू लट्किरहेको छ है। अब म टक्कै अब रेस्ट गर्छु। त तपाईँहरू पनि सुतिसक्नुभयो होला है, लेट नाइट भयो। म त भर्खर अब लुगा धोएर अब सुत्छु। खानासाना सिधै खाएर आएको, गाडीसाडी बन्द गरिसकिसकेँ है। त साथीहरू, अब भिडियोहरू कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् होला। जसले पनि हेर्नुहुन्छ बुझ्नुहुन्छ, राम्रो हुनेछ। जसले पनि फर्गेट गर्नुहुन्छ, बुझ्नु हुँदैन। त एक दिन हेर्नुहोस्, तपाईँहरूलाई म रिजल्ट तपाईँहरूको आँखाको अगाडि देखाउने छु है। त okay, bye bye, good night, Jay Hind.